Hello, hi and Radhe Radhe everyone. So welcome to my channel and म कुरा गर्छु law of attraction, law of manifestation and spirituality बारेमा। सो आजको यो भिडियोमा म तपाईँलाई सिकाउँछु लाइक हामीले मन्थली डिक्लेरेसन कसरी गर्नुपर्छ हैन। सो it just like तपाईँलाई गर्नु केही छैन हैन। लाइक अहिले I think 20-21 गते होला हैन, ज्येष्ठ 20-21 गते होला हैन। हामीले यो मन्थ लाइक ज्येष्ठ चलिरहेछ हैन। अब फेरि असार आउने टाइममा हामीलाई त्योभन्दा एक दिन अगाडि हैन, लाइक ज्येष्ठ 30 गते हैन वा 31 गते हामीलाई यो मन्थली डिक्लेरेसन लेख्नुपर्छ हैन। असारको एक दिन अगाडि लेख्नुपर्छ, किनभने हाम्रो मन्थको पनि एउटा एनर्जी हुन्छ, भाइब्रेसन हुन्छ, फ्रिक्वेन्सी हुन्छ। अनि जुन वेमा हामी त्यसलाई लाइक जुन एनर्जी दिन्छौँ नि हामी हरेक मन्थलाई, त्यो मन्थ त्यस्तै जान्छ। सो तपाईँले अहिले लाइक यो ज्येष्ठ त अहिले त आधीभन्दा बढी बितिसकेको छ होइन, लाइक यो असार आउनेवाला छ होइन, त्योभन्दा अगाडि लाइक एउटा कपी किन्नु होला होइन। लाइक तपाईँले एउटा 20 रुपियाँवाला कपी किन्नु होला, लाइक तपाईँको आफ्नो इच्छा अनुसार होइन, 20-30 जति। बट I think एउटा तपाईँले एउटा दुइटा पेजको लागि त्यति महँगो महँगो कपी किनेर वा डायरी किनेर त्यो वेस्ट गर्न जरुरी छैन होइन। सो तपाईँले एउटा सिम्पल काम एउटै गर्नु छ, लाइक तपाईँले एउटा 20को कपी किन्नुहुन्छ होइन, अनि त्यो 20को कपीमा तपाईँले के गर्नुहुन्छ, एउटा रेड मतलब एक्सेप्ट ब्ल्याक तपाईँले जुन पनि कलरको पेन लिनु होइन। अनि त्यसपछि तपाईँलाई लाइक अहिले यो ज्येष्ठको या त 30 गते या 31 गते होइन, तपाईँले के गर्नु छ, त्यो कपी किनेपछि त्यो पेन राखेपछि तपाईँले मन्थली डिक्लेरेसनमा मात्रै यति गर्नु छ, लाइक तर असारको अगाडि नै गर्नु होला, या त ज्येष्ठ 30 गते गर्नु होला वा ज्येष्ठ 31 गते गर्नु होला होइन। तपाईँले त्यो कपीमा त्यो पेनले पहिला त तपाईँले एकदम राम्रो लाइक नर्मल वेमा पनि तपाईँ लाइक हुन्छ नि, तपाईँ त्यो मन्थली डिक्लेरेसन गर्न सक्नुहुन्छ। बट त्योभन्दा पहिला तपाईँले के गर्नुपर्छ, लाइक आफ्नो एनर्जीलाई एनर्जाइज गर्नु होइन, कुनै पनि कुरालाई एनर्जाइज गर्नुपर्छ। सो त्यसको लागि तपाईँले सबभन्दा पहिला त मेडिटेसन त्योमा बस्नुपर्छ होइन। मेडिटेसनको ध्यान के भन्छ त्यही होइन, तपाईँले मेडिटेसन वेमा बसेर अनि मेडिटेट गर्नुपर्छ होइन। अनि मेडिटेट गर्दा तपाईँले मात्र आफ्नो बडीलाई स्ट्रेट राख्नु छ। अनि त्यसपछि तपाईँले के गर्नु छ, लाइक आफ्नो आँखा चिमेर होइन, आँखा बन्द गरेर अनि त्यसपछि तपाईँले आफ्नो मात्र नोजमाथि होइन, यो नोजमाथि तपाईँले आँखा बन्द गरेर नोजमाथि ध्यान दिनु छ होइन। अनि यहीँ दिनु छ तपाईँले ध्यान। अनि त्यसपछि काउन्ट गर्नु, कतिचोटि तपाईँ अक्सिजन लिइराख्नुभएको छ, सास लिइराख्नुभएको छ होइन, अनि सास फेर्नु भइरहेछ होइन, कतिचोटि लिनु भएन, इन्हेल गर्नु भइरहेछ होइन, अनि एक्सहेल गर्नु भइरहेछ, त्यो काउन्ट गर्नु छ। अनि त्यसपछि तपाईँले गर्दा गर्दा एटलिस्ट बिगनर्सको लागि 5 से 10 मिनट होइन, एटलिस्ट तपाईँले त्यति गर्नु छ। अनि त्यसपछि एउटा ठुलो मतलब हुन्छ नि इन्हेल गर्नु छ अक्सिजनको, अनि त्यसपछि तपाईँले सास छोड्नु छ, एक्सहेल गर्नु छ होइन। 2 मिनटको लागि होल्ड गर्नु होला। लास्ट टाइम होइन, जब तपाईँ मेडिटेट गरिहाल्नुहुन्छ 10 चोटि नि, सरी 10 मिनट मेडिटेट गरिहाल्नुहुन्छ, त्यसपछि तपाईँले त्यही तपाईँलाई एउटा सास इन्हेल गर्नु छ होइन, अक्सिजन लिनु छ, अनि 2 सेकेन्डको लागि त्यसलाई होल्ड गरेर राख्नु छ। अनि सबै ध्यान यहीँ फोकस राख्नु होला होइन नोजमाथि। अनि त्यसपछि त्यसलाई एक्सहेल गर्नु छ, छोड्नु छ। यो कुरा यो रिपिट गर्नु होला होइन, यो रिपिटेसन दुईचोटि गर्नु छ तपाईँले, लिनु छ सास, रोक्नु छ, अनि त्यसपछि छोड्नु छ दुईचोटि। अनि त्यसपछि एकदम रिल्याक्स माइन्डले तपाईँ आफ्नो कपी निकाल्नु होला, लाइक मन्थली डिक्लेरेसनको लागि जुन पनि कपी डायरी, तर डायरी बेकारको वेस्ट नगर्नु पैसा त्यसमा। लाइक तपाईँ त्यो कपी लिनु होइन, अनि त्यो कपीमा तपाईँ त्यो पेन लिनु, एक्सेप्ट ब्ल्याक होइन जुन किन्नुभएको छ, अनि त्यसले आरामले मन्थली डिक्लेरेसन 2025 कुन मन्थको लागि गर्नु भइरहेछ होइन, लाइक तपाईँ ज्येष्ठको लागि गर्नु भइरहेछ होइन, सरी असारको लागि गर्नु भइरहेछ होइन, ज्येष्ठ त आधीभन्दा बढी बित्न लागिसक्यो होइन। सो असारको लागि गर्नु भइरहेछ, त्यहाँ असार लेख्नु होला, मन्थली डिक्लेरेसन 2025 असार मन्थ होइन। अनि त्यसपछि तपाईँ त्यसले एकदम हुन्छ नि फिलिङले तपाईँ राम्ररी welcome गर्नु मन्थलाई, असार मन्थलाई welcome गर्नु होइन।
अनि तपाईँ जुन वेमा त्यो मन्थलाई पहिला नै डिक्लेयर गरिदिनुहुन्छ, डिक्लेयरको मतलब यो हो कि हामी त्यो हाम्रो मन्थ कसरी जान्छ हामी पहिला नै त्यसलाई भाइब्रेसन माथि पठाइदिन्छौँ होइन, कि यो मन्थमा मेरो एनर्जी एकदम हाई हुन्छ, पोजिटिभ बस्छु, मेरो यो कुरा मेनिफेस्ट भइसकेछ, सानोतिनो जुन पनि ठुलो सानोतिनो कुरा होइन। अनि त्यही वेमा तपाईँको त्यो एनर्जी गइहाल्छ नि, त्यही वेमा तपाईँको एनर्जी वाइज तपाईँको मन्थ जान्छ। So monthly declaration is very important, किनभने जुन बेला तपाईँ मन्थली डिक्लेरेसन गर्नुहुन्छ नि, तपाईँको हरेक मन्थको एनर्जी नि तपाईँको मन्थली डिक्लेरेसन गरेको जस्तै जान्छ कि। So monthly declaration is very important होइन। सो I hope तपाईँले यो भिडियोद्वारा बुझ्न सक्नु होला होइन। सो मन्थली डिक्लेरेसन सबलाई गर्नुपर्छ अनि मैले यसमा भिडियोमा बताइदिएछु कसरी गर्ने। सो तपाईँ एकचोटि ट्राई गर्नु अनि नबुझेको बेला मलाई भिडियोमा कमेन्ट गर्नु होइन, कमेन्ट बक्समा, एन्ड I will try कि म तपाईँलाई अझ राम्ररी बुझाउन सकूँ होइन। एन्ड म पनि बिगिनर हो, म पनि सिकिरहेको छु, मेरो माथि जुन कुराहरू एप्लाई गरिरहेको छु रिजल्ट दिइरहेको छ राम्रो, सो म तपाईँलाई पनि सिकाउन कोसिस गरिरहेको छु होइन। सो don't comment negative होइन। म पनि सिकिरहेको छु भने सँगै सँगै तपाईँहरूलाई पनि लिएर गइरहेको छु होइन। सो सँगै सिक्ने अनि सँगै बढ्ने, सँगै म पनि सिक्छु, ग्रोथ गर्छु, अनि सँगै तपाईँहरू पनि सिक्नु अनि ग्रोथ गर्नु होइन। सो यो भिडियोमा यति नै, आजको भिडियोमा यति नै, अरू कुराहरू भिडियोमा गर्ने। So bye everyone.